कि गर्नु हुँदैन सिकेको कुरा भन्ने टाइपको कुराहरू छ। हजुरहरूसँग 10 मिनट जति टाइम लिन्छु, कृपया टाइम दिनु है। Thank you. So तपाईँहरूमध्ये कतिजना यो पहिला तालिम लिइसक्नु भएको थियो, यो दोस्रो हो? सबैको पहिलो हो? सेकेन्ड हुने कोही हुनुहुन्छ? हुनुहुन्न है। तपाईँहरूमध्ये कतिजना एब्सेन्ट कोही हुनुभयो?
छैन, हामी त रेगुलर।
एक दुई दिन भएको छ। अनि तपाईँहरूमध्ये व्यवसाय गर्नेहरू कतिजना हुनुहुन्छ? यसकै व्यवसाय गर्नेहरू
यस्तो होइन,
हात उठाइदिनु है।
सुरु हुँदैछ होइन, तर स्टार्टिङ मात्र भइरहेछ।
हामीले चाहिँ होइन, अब चिने जाने मान्छेहरूले चाहिँ बेचिरहेछौँ। अब व्यवसाय नै भनेर भन्दाखेरि खालि नभइकन गरिरहेको छ।
होइन, व्यवसाय मतलब यो झोला बेच्नेहरू हुनुहुन्छ? कतिजना हुनुहुन्छ?
धेरै उपलब्धि भएको छ कि ब्यागले चाहिँ।
त तपाईँहरूले यो सिकेपछि के परिवर्तन हुन्छ होला जस्तो लाग्छ?
एउटा कुरा त फर्स्टमा चाइनिज ब्याग युज गर्ने कम भएको छ यो ब्यागले गर्दाखेरि। जति पनि म साँच्चै भनेको मैले देखे अनुसार होइन, मैले यो ट्रेनिङ लिनुभन्दा अगाडि चाहिँ पोहोर साल ट्रेनिङ लिएको दिदीहरूबाट चाहिँ यो ब्याग देखाएको थिएँ मैले। अनि मलाई यस्तो राम्रो लाग्यो, म आफैले पनि 6-7वटा बेच्दै उहाँहरूको, मलाई पनि सिक्ने इच्छा भयो। तर मैले जति पनि बाहिर देखेँ नि, सबैले अहिले आफ्नै सिलाएको ब्याग नै त्यो बोकेर हिँडेको देखेँ कि मलाई चाहिँ त्यो आफैलाई पनि पर्सनली खुसी लाग्छ कि त्यो चाहिँ।
भनेपछि एउटा परिवर्तन, आफ्नो ब्याग आफै बनाउनुहुन्छ। कतिजना हुनुहुन्छ त्यस्ता? हात उठाउनु त। ल ठिक छ, एउटा आफ्नो ब्याग आफै बोक्ने धेरै हुनुहुन्छ र अर्को कुरा आफ्नो ब्याग अरूलाई पनि बेच्ने। अब
बेचिरहेको छ। एउटा कस्तो छ भने होइन,
हस्, thank you.
एउटा
तपाईँहरूले यो कार्यक्रम अरूले पनि सिक्नुपर्ने छ जस्तो लाग्छ? समुदायको लाग्छ है, परिवर्तन हुन्छ? अथवा योभन्दा अरू कुनै तालिम आवश्यक थियो? तपाईँहरूले ब्याग पाउनुभयो, ब्याग सिक्ने सिलाउने पाउनुभयो?
ब्यागको हामीले
अरू तालिम के चाहिएको छ भन्नु त?
एडभान्समा जाने।
एडभान्स, यसको एडभान्स हाम्रो यो सिटिभिटीले होइन, सिटिभिटीले स्किल दिन्छ यसको दिँदैन।
होइन, ब्यागको लागि
एडभान्स चाहियो। किन तपाईँहरूले राम्रोसँग सिक्नु भएन?
योभन्दा पनि अझ राम्रो गरेर जानु पाउँछ। नयाँ नयाँ डिजाइनहरू आउँछ त्यसमा।
सर, एउटा त्यो होमस्टेको
एकजना उठेर भनिदिनु न। ल,
यो चाहिँ बेसिक भएको भएर एडभान्स दियो भने अझ हामीले नयाँ नयाँ र नौलो डिजाइनको सिक्न पाउँछ भन्ने आशा राखेको।
पनि
भनेपछि डिजाइन अझ राम्रो चाहियो, डिजाइनमा अझै अरू योभन्दा उहाँको भन्दा बाहेक अरू केही?
डिजाइन भेराइटी
एउटा होमस्टेको पनि एउटा ट्रेनिङ लिन पायो भने अझ राम्रो हुन्थ्यो।
एउटा होमस्टेको पनि एउटा ट्रेनिङ नगरपालिकाले दिएको भए चाहिँ राम्रो हुन्थ्यो।
होमस्टेको ट्रेनिङ,
हजुर, किनभने चाहिँ
यो झोलाको ट्रेनिङ राम्रो हुन्थ्यो कि होमस्टेको?
होमस्टे पनि दुइटा भयो भने अझ राम्रो।
त्यो अर्कै पाराले राम्रो छ, त्यो अर्कै पाराले राम्रो छ भन्नाले होमस्टे चाहिँ हामी
एकजना उठेर भन्नु
हाम्रो नर्मली हामीले यो झोलाको कपडाको झोला त हामीले बनायौँ होइन, अब यसबाहेक चाहिँ हामीले होमस्टेको ट्रेनिङ पनि लियो भने चाहिँ अझै हामीले होमस्टेमा आउने अरू ग्राहकहरूलाई पनि त हाम्रो त्यस मार्केटिङ त बढ्यो नि, त्यसको लागि पनि हुन्छ।
ठिक छ, हस्। तर तपाईँहरूले कसरी थाहा पाउनुभयो यो झोलाको तालिम बन्दैछ भनेर? कसले भन्यो?
नगरपालिकाबाट
समूहबाट,
सामाजिक
वडाबाट?
16 वडाको
तपाईँ मलाई एउटा कुरा भनिदिनु है, जस्तो अहिले होमस्टे भन्नुभयो नि, त्यस्तो होमस्टे चाहियो भनेर निवेदन दिनुभएको थियो अथवा यो झोला बुन्ने चाहियो भनेर?
छैन छैन।
छैन होइन, तर तपाईँले रिक्वेस्ट गर्नुभएकोले हामीले त्यसलाई भनेको हो।
त्यो किन भनेर पनि सर, किन यो एउटा त हेरिटेज एरिया भयो हाम्रो होइन, अनि त्यसमाथि अहिले यहाँ टुरिज्महरू नेपाल भने टुरिज्ममा पनि अहिले
हजुर ठिक छ। त मैले खालि बुझ्न खोजेको, जस्तो तपाईँहरूले केही तालिम चाहियो भने आफै समूहमा गएर भन्नुहुन्छ अथवा वडामा निवेदन दिनुहुन्छ अथवा घरमै बसेर भयो बोलाए आउँछ न त जानुहुन्न, के छ स्थिति
हामीले चाहिँ प्रायः बबिता म्यामलाई अनि सरलाई वाट्सएपबाट भन्ने गर्छौँ
अनि हाम्रो
कि त उहाँले भनेपछि म पनि जान्छु भन्ने हो?
होइन।
होइन, हामीले उहाँलाई भन्ने हो होइन, हाम्रो रिक्वेस्टमा नै उहाँहरूले गर्ने हो नि त होइन।
हामीले चाहिँ यो ट्रेनिङ दिँदा पनि हुन्छ भनेर चाहिँ हामीले आफ्नो कुराहरू व्यक्त गर्ने हो।
उहाँहरूले हामीले नभनिकन त उहाँहरूको जस हामीले भनेपछि उहाँलाई थाहा हुने हो नि त होइन। थाहा नभइकन त उहाँले एकैचोटि उनीहरूलाई यो चाहियो भनेर त उहाँले दिनुहुन्न नि, हाम्रो रिक्वेस्टमा उहाँहरूले खोल्ने हो नि त त्यो त।
त कि त कतिपय केसमा चाहिँ महानगरपालिकाले अथवा वडाले ल यस्तो तालिम गराउनु पर्यो भनेर तपाईँलाई जानकारी दिने अनि म पनि जान्छु भन्ने सबै आउने एउटा केस होइन।
कति कुरा
दोस्रो केस चाहिँ होइन मलाई यस्तो तालिम चाहियो भनेर आफै निवेदन लेखेर होइन समूह मार्फत वडामा दिने। दोस्रो केस,
पहिला चाहिँ नगरपालिकाबाट ट्रेनिङ आएपछि जाने हुन्थ्यो, तर अहिले चाहिँ हामीलाई यो ट्रेनिङ चाहियो भनेर हामी आफै जान्छौँ कि त्यो चाहिँ परिवर्तन भएको छ।
परिवर्तन भएछ।
किनभने आफै आफूलाई चाहिएको के हो भन्ने कुरो त सबै कुरो वडालाई थाहा नहुनु पनि सक्छ नि त।
म एउटा सानो रिक्वेस्ट गरौँ सर, अहिले जुन यो एसईसी दिएको विद्यार्थीहरू छ नि, 3 महिना त यत्तिकै हुन्छ कि मैले बबिता म्यामलाई पनि भने हाम्रो एसईसी दिएको विद्यार्थीहरूलाई काम लाग्ने केही ट्रेनिङहरू नगरपालिकाबाट प्रोभाइड गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ कि 3 महिना उनीहरूको खेर गएको छ।
हजुर।
मेरो आफ्नै छोरी पनि एसई दिएको यसपालि 3 महिना यत्तिकै छ, नानु केही ट्रेनिङमा जाउँ भनेर म खोज्छु, नगर के अरे नागरिकता छैन हुँदैन भनेर आयो कि। तर त्यो उनीहरूलाई पनि फोकस गरेर 3 महिना उनीहरूको सदुपयोग होस् भन्ने चाहिँ त्यस्तो एउटा कार्यक्रम नगरपालिकाबाट ल्याइदियोस् भन्ने इच्छा।
के तालिम दिँदाखेरि राम्रो होला युवाहरूलाई?
अब जस्तै आज भोलि त आइटीमा जान्छ कोही होइन, आइटीमा जानेहरूको लागि त अब कम्प्युटर ट्रेनिङ हुन्छ, अब अरू त्यो बाहेक पनि अब हस्तकलाको ट्रेनिङहरू पनि काम लाग्छ, किनभने ललितपुर नगर नै हस्तकलाको नगरी भएकोले हरेक घरमा आफ्नो आमा बुवाहरू त त्यहीसँग सम्बन्धित भएकोले बच्चालाई पनि त्यसमा फोकस जान्छ। त्यस्तो त्यस्तो कामहरू चाहिँ नगरपालिकाले चाहिँ यो नागरिकता चाहिन्छ चाहिँ नभनिदियोस् होइन, तर एसीहरूको लागि फोकस अहिले बरिस्ता ट्रेनिङहरू काम लाग्छ, बेकरी काम लाग्छ, त्यस्तो ट्रेनिङहरू प्रोभाइड गरिदियोस् हस्तकलाको सम्बन्ध।
उहाँको भनाइसँग सहमत हुनेहरू हात उठाइदिनु।
यो चाहिँ मैले पर्सनली भनिरहेको छु, यो चाहिँ मेरो आफ्नो व्यक्तिगत मैले अनुभव गरेको भएर।
त अब हामी 2-3 महिना पछाडि तपाईँहरूकोमा आउँदाखेरि तपाईँहरूको पसलमा झोला झुन्ड्या हुन्छ कि घरमै मात्रै हुन्छ?
कस्तो भने प्रायः हामी गृहिणी नै छौँ कि, अन्त बुहारी भनौँ न, अन्त ठाउँबाट आएको भनेपछि घरमै हुन्छ कि पसल हुने त होला, आधाको पसल छ, आधाको त हामीले घरमै सिलाउने हो।
ए धेरै हजुर।
हामीले अस्ति मात्रै 2-3 दिनमा हामी तिनजना मिलेर एउटा समूहको पनि ब्याग हामी तयार पारेर बुझाइसक्यौँ कि 30 पिस जति 30 पिस हो माग आइरहेको थियो होइन।
हजुर, माग आएको थियो।
अनि हामी तिनजना मिलेर हामीले बुझाइसकेका छौँ कि भनेपछि अब घरमै हो उत्पादन गरेर उता खाना नि पकाउँछौँ, खाना पकाउनेमै मेसिन छ कि हाम्रो चाहिँ, हामी दुईजना हो एउटै घरको होइन, किचनमा पनि त्यही छ, मेसिन पनि त्यही राखेको छौँ, त्यही सिलाउँछौँ, जो जसले भ्याउँछ किचनको पनि काम भ्याएकै छौँ होइन, उता खाना पनि पकाएको छौँ, उता सिलाउने पनि सिलाउँछौँ कि। कहिलेकाहीँ के गर्छौँ कि हामीले तपाईँको पालो तपाईँले सिलाउँदै गर्नु, म खाना पकाउँछु नि, मैले तपाईँ पकाउनु म यसो गर्छु नि भनेर हामी मिलेरै काम गरिरहेको छौँ कि अहिलेसम्म।
ओके, ठिक छ। मलाई अर्को क्वेसन जान्नु मन लाग्यो, तपाईँहरूलाई चाहिँ अब तालिम दिएपछि सक्यो, अब केही चाहिँदैन? सेकेन्ड दोस्रो तालिम त
चाहिन्छ। जस्तै कि अब हामीले यो ब्याग बनायो होइन, अब यो ब्यागलाई चाहिँ हामीले कसरी प्रमोट गर्ने मार्केटमा, त्योसँग रिलेटेड भएर चाहिँ एउटा अर्को ट्रेनिङ भयो भने चाहिँ राम्रो हुन्छ।
बजार व्यवस्थापन
मेन चाहिँ मार्केटिङ चाहियो कि मेन चाहिँ।
मार्केटिङको तालिम त यसमै हुनुपर्थ्यो त,
अन्त त्यो भएन नि त। अब
त्यो चाहियो भनौँ न।
तपाईँहरूले मागै गर्नु भएको छैन होला नि त।
हामी तपाईँ समक्ष राख्नेछौँ नि यो कुरा मिलाएर।
अहिले चाहिँ खालि हामीले चाहिँ होइन ट्रेनिङ मात्रै दिएको भयो, तर मार्केटिङको पार्ट त अलग्गै आउँछ।
जस तपाईँहरूलाई अनि अरू कुनै ब्याङ्कसँग लिङ्क गर्नुपर्ने, व्यवसाय गर्न चाहने त्यस्तो केही
त्यहाँसम्म चाहिँ हाम्रो पुगेको छैन, अलिकति त्यहाँसम्म पनि हाम्रो पुगोस्। अझ आइडियाहरू दिनुहोस् तपाईँहरूले, किनभने जस्तै उहाँले भन्नुभयो एउटा सङ्गठन दर्ता गरेर आउनु भन्यो, दर्ता गर्ने के कस्तो प्रोसेस छ त्यो हामीलाई थाहा छैन,
मेन चाहिँ पहिला मार्केटिङ अनि
थाहा छैन?
त्यसको जानकारी पाउने ठाउँ थाहा छैन, कसलाई गएर सोध्ने, त्यस्तो कुरा जानकारी दिने पनि ठाउँ चाहियो हामीलाई, मान्छे चाहियो।
तपाईँहरूले सोध्नु भएन यो बिचमा झोला त सिलायौँ तर यो कहाँ लगेर बेच्ने होइन, कसरी
नगरपालिकामा गयो भने सबैजना व्यस्त हुन्छ फेरि।
त्यो राखिसक्यौँ अघि हामीले
बेच्ने राख्नुभयो है।
राख्यौँ त्यो त।
हस् हस्, धन्यवाद है सबैलाई।
सरको परिचय दिनु न, परिचय।
म चाहिँ जीवनाथ अधिकारी, म चाहिँ भैँसेपाटी ललितपुरमा बस्छु र हामीले चाहिँ एउटा महानगरपालिकाको यो तालिमको प्रभावकारिता कस्तो छ, सहभागीहरूको विचार के छ, हामीले के दिन सकेका छौँ, उहाँहरूको लाइफमा परिवर्तन हुन्छ कि हुँदैन, त्यस्तो खालको अध्ययनको लागि होइन रिसर्चको लागि हामी आएका थियौँ र तपाईँहरूले धेरै नै राम्रो फिडब्याक दिनुभएको छ। वास्तवमा हामीले चाहिँ परिवर्तन गर्नुपर्ने कुराहरू धेरै छ, त्यो सबै कुराहरू हामीले लेखेर महानगरपालिकाको अबको तालिमको डिजाइन कस्तो हुनुपर्छ भन्ने तपाईँहरूको फिडब्याक सहित हामीले प्रतिवेदन बुझाउँछौँ।
धेरै धेरै धन्यवाद।